नमस्कार, म ए ठिकै छ, एकदम ठिकै। ब्याज तिर्न आएको। अब बेलैमा तिर्नु पर्यो नि ब्याज त, होइन? हजुर। हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम र आरामताको कामना गर्दछु। साथीहरू, अहिले दिउँसोको 1:38 गएको छ। म चाहिँ एकछिन बजारतिर जाउँ भनेर तयार हुँदैछु है। हुँदैछु भन्दा नि भइसकेको। अब म चाहिँ बजार जानुपर्ने काम छ, केही सामानहरू ल्याउनुलाई। अब मैले चाहिँ मेरो टेम्पो चाहिँ रेडी भइसकेको छ। अब म बजारतिर लाग्छु, भिडियोलाई हेर्दै गर्नुहोला है। म चाहिँ सदन रोड निस्किएँ। अब यो सदन स्कुल अगाडि हो, म यहाँदेखि दाहिने साइड जान्छु। अब ल हेर्नुहोस् है साथीहरू, यस्तो छ है धरानको सदन रोड। पसलमा भुस चामल लानुपर्ने छ, त्यसको लागि आएको है साथीहरू। म आइपुगेँ, अब चाहिँ यसमा जान्छु। ल आज त के हो, खुल्ला छ त।
अकुवा चामल छैन? दिनु न।
यहीँ छ, हेर्नु त बहिनी।
हिसाब गर्दा हुन्छ दाजु, के के बनाइदिनु?
हुन्छ, एउटा यता बनाइदिनुहोस् न।
ल भाइ, माया भेनालाई फोन गर्दैन।
त्यसमा
लु हकुवा चामल बनाइदिनु न हौ।
कति? एक बोरा?
कति अँ नि 5 केजी लाएको थियो अनि 10 केजी ऊ लागेको
ल चामल, खुदी, चोकर, भुसहरू चाहिँ यसरी छ है टन्नै। यहाँ तपाईँहरू पनि आउनु होला।
माया भेनालाई गाडीमा
चाहिँ अब सामान लोड हुने भयो। अब यहाँ चाहिँ यो पन्साइदिनु पर्यो नि सिट, नत्र त भरे यो सिट माथि राख्यो भने त सिट खत्तम हुन्छ। यस्तो हो।
दाजु अस्ति आइएन नि त नि,
कहाँ
गाडीको बेलाको आएन त नि।
हो र? छ नि, त्यो त लङमा हो नि त। गयो पहाडतिरको गाडी। र चाहिँ यो है यहाँको किराना पसल एकदमै ठुलो चोकर। ल हो, त्यहाँ राखेर ठ्याक्क ठेलिदिनु नि, भइहाल्छ।
लडाइदिउँ, दुईवटा छ त 25 केजीको। 25 केजीको दुईवटा छ त।
खोइ के के छ हौ?
25 केजीको एक बोरा, यहाँ 25 केजीको एक बोरा किसान एउटै हो। याम्छ याम्छ एउटै होला होइन?
सायद हो कि, म सोध्छु अहिले। ल दुई ठाउँ लेखेँ क्या, पछिबाट मैले लेखेको थिएँ एउटा चिउरा कि चिउरा धुलो।
चिउरा
अस्तिको चिउरा धुलो त त्यति खानु खोजेन।
ए चिउरा हो।
चिउरै त्यो बानी भयो क्या, ठुलो मोटो खाने। त्यही एउटै रहेछ, दुई ठाउँ परेछ।
ए एउटै रहेछ। ए
दुई ठाउँ परेछ।
के छ अरू?
अब तपाईँले 750 वाला साबुन ल दुईवटा। ए यो लानु त तपाईँ।
ल कति भयो मेरो?
अनि नि
7450 ल।
कति भन्नुभयो?
7450।
साबुन 900 एउटा
7450।
950।
एउटा।
हजुर ल बहिनी गएँ है। ल ल भाइ,
ए ल दाजु ल।
किनमेल भयो, हिँडेँ है। अब म यहाँदेखि डाइरेक्ट माछा भौडी झर्छु। माछा भौडीमा फेरि त्यहाँ साना किसानमा पस्नुपर्ने छ। अब के गर्ने, ऋण खानै पऱ्यो, ऋण खाएपछि ब्याज तिर्नै पर्ने हुन्छ है। अब म त्यहाँ जान्छु है। आज ब्याज तिर्नु पर्ने छ अब होइन, ऋण खाएपछि तिर्नै पर्ने हुन्छ। ल आज खुल्ला छ कि बन्द छ? म यहाँदेखि चाहिँ माथि जान्छु। ओहो ल नमस्कार है सरहरू। सर नमस्कार। नमस्कार, म ए ठिकै छ, एकदम ठिकै। ब्याज तिर्न आएको। अब बेलैमा तिर्नु पर्यो नि ब्याज त होइन।
पऱ्यो नि हजुर, यो बेलामै तिर्नु भने संस्थालाई पनि राहत, यहाँलाई पनि राहत।
हजुर हजुर, तपाईँको सकेपछि म दिन्छु।
हजुर हजुर, होइन सुन्दैछु सर।
सक्नुभयो?
हजुर,
ए सक्नुभएको, लिनुहोस् ल मेरो
मलाई त छैन, भइरहेको आउनु पनि छैन
होइन, छोडेको होइन, जानकारी भए हुन्छ, फोनै पनि गरेर जानकारी गराएका हुन्छौँ कतिलाई। र उहाँले भर्नु भएन भने त अब कसरी गर्ने? लगभग लगभग सबैलाई जानकारी भए हुन्छ। पार्टीलाई गत साल बाँडेको होइन, उहाँले लानुभयो हेर्नु त, उहाँले पार्नुभयो होइन।
ट्र्याक्टर। अब हामीले लग्यौँ एउटा, मैले एउटा।
अब भनेको अब फारम पनि भर्नु पर्यो, लगभग लगभग भर्ने जति सबैलाई नै ट्र्याक्टर पनि दिया हो। 9 थान त ट्र्याक्टर बाँडेको हो नि त। अब त्यो सधैँभरि एउटै कार्यक्रम चलाइराख्न पनि गाह्रो हुन्छ नि त। संस्थागत स्रोत हो, बाहिरबाट कहीँबाट आएको छैन, हाम्रै सक्यो नि।
अब चाहिँ मकै रोप्ने ल्याउने बेला भयो।
मकै रोप्ने भनेको त्यसको घोच्दै रोप्ने,
कस्तो त्यो? हजुर त्यही होला, एक साइडबाट बिउ एक साइडबाट मल।
बिउ झार्ने पछिबाट ठिक छ।
अँ
त्यो त किसानहरूले माग गर्नु पर्यो नि त, किसानहरूले प्लान गर्नु पर्यो, के खालको चाहिँ उहाँलाई चाहिएको छ भन्ने कुरा याद हुनु पर्यो, माग गर्नु पर्यो, त्यही अनुसारको योजना बनाउने हो नि त।
अँ त्यो
त्यही हामीले त्यो मिनी पावर टिलर दियौँ, धेरै हेभी भयो अरे, गुनासो आयो। अब यहाँ त फेरि क्या ठुलो दिँदा पनि गुनासो छ, हामीले चलाउनै सकेनौँ, त्यो त हामीले त सानो होला
हो र
होइन, ठुलो होइन, यस्तो हो,
भनेको ठुलो रहेछ। अब 7 एचपीकै दिएको तर हेभीमा पऱ्यो, धेरै गाह्रो भयो हामीलाई त, तल माथि उकालो चढाउन झार्न नै गाह्रो हुने हो भन्ने
हेभीमा चाहिँ होइन होइन, 18
कुनै अलिक अलि अग्लो अग्लो आली भएकोमा चाहिँ होला।
खालको कुरा पनि आयो माथिल्लो भेटमा।
नत्र हामीलाई त ठिक छ, मलाई त एकदम त्यो त
त्यो हेभीमा त हुँदैन, 22सम्मको आउँछ त्यो।
यहाँ खुसी हुनुहुन्छ त्यो ट्र्याक्टरले जोतेको भिडियो पनि मैले हेरेँ, यहाँको ब्लगहरू हेरेँ होइन, राम्रो बनाउनु भएको छ।
हेर्नुभयो। अँ
यहाँलाई धेरै धेरै शुभकामना छ,
मलाई चाहिँ कति 16।
ल हस्,
अझ उन्नति प्रगति गर्दै जानुहोस्, साना किसानलाई माया गर्दै जानुहोस्। साना किसान यहाँहरूकै हो, यहाँहरूकै सपोर्ट, यहाँहरूकै साथ, यहाँहरूकै मायाले गर्दा संस्था आज यो ठाउँमा छ।
गरिराखेका छौँ, आइराखेका छौँ होइन,
अझ यहाँहरूको यही मायाले गर्दाखेरि अझ अगाडि बढ्ने पनि अझ एउटा प्रोत्साहन जस्तो पनि भएको छ होइन।
अगाडि बढोस् भनेर है। ल हुन्छ, ल हस् त सर, लाग्नु पऱ्यो ल, हस् है। ल लागेँ। उहाँ सरहरू एकदम राम्रो हुनुहुन्छ। मैले ब्याज पनि तिरिसकेँ, अब ब्याज तिरेर अब भोक लागेको छ, खाजा खानु जानु पऱ्यो साथीहरू। अब एकैचोटि खाजा खाने ठाउँमा भेटौँ है। म चाहिँ यहाँ खाजा खानु पसेँ रिनोङ खाजा घरमा। चाउमिन खानु पर्ला भाइ?
हुन्छ, तपाईँ मात्रै हो?
हजुर छैन, म मात्रै हो एउटा।
दिदी हुनुहुन्छ?
चाउमिन बनाइदिनुहोस् न मासुमा, पर्कमा। बहिनी एक्सटेन्ड दिनु ल मलाई एउटा चिसो।
कति मिठो भएन? एक लिटरको अब के अरे लुकीहरूलाई पनि लगाएको हो, थाहा छ, कतिलाई थाहा छ, पुरा बुझिदिन्छ।
बहिनी पानी नि दिनु ल एउटा।
के एउटा सायद सुन्नुपर्छ भनेर हिजो
अघि भनेको छैन, चाउमिन भनेर
अर्डर गरेको होइन
एक महिनाको
हिजो त एक केजी के पकाएर गएको
छैन, ल्याउनु पकाएर
कति गयो मात्रै हो, खासमा भनेको त्यही उनीहरूले भनेको यो पाएको होला नि।
म खासमा त्यस्तो बनाउनेमा मात्रै हुनु के यो माथि त्यो दाइकोमा बनाउने मात्रै हो नि त।
भिडियो
कुन भिडियो यो?
हिजो छोले फ्राई होला नि,
कसले बनाएको यो चाहिँ?
डोरीले
के बोकेको यो चाहिँ?
फुलकोपी
घरमा आइबस्नु भयो नि त।
सबै खाइसकेको यो
पैसा लिनु त बहिनी।
100 200 पैसा पुराको।
100 रुपियाँ चाहिँ झन्डै मलाई दिनुभएछ फेरि बहिनीले। ल चाउमिन खाएँ, स्टिम खाएँ, अब टन्नै अगाइयो। भाइ सेवा के है, उयो मलाई ब्याट्री दिनुहोस् न सानो, वाल क्लकमा लाउने छ।
राम्रोबाट
राम्रोबाट।
कति छ? त्यत्रो त्यत्रो कि योभन्दा ठुलो?
होइन ठुलो चाहिँ यो पनि चाहिएको छ, यसको चाहिँ सस्तो खालको दिनु ल। सानो एक जोड। यो चाहिँ यो उसमा लाउने हो घडीमा, वाल क्लकमा। यो चाहिँ रिमोटमा हाल्ने हो, सस्तो खालको दिनु न, यो त महँगो होला होइन। सानो कति भयो भाइ?
90 र 30 120।
120। ल मैले ब्याट्री पनि किनेँ है यो वाल क्लकको लागि। अब चाहिँ म सिधै घर जान्छु, घर पुगेर मात्रै भेट्ने है साथीहरू। म घरमा आइपुगेँ साथीहरू। अब यो बोराहरू मैले निकाल्नु पर्ने हुन्छ। फेरि 50 केजीको बोरा निकै गह्रौँ छ हौ, 50 केजी उचाल्नु त गाह्रो पर्छ हौ। लौ त है साथीहरू, म घरमा नि आइसकेँ, मैले सामानहरू सबै थन्कमन्क गरिसकेँ। अब मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियोमा भेट्ने नै छु, त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। ओके, बाई बाई साथीहरू।